टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
Where are you from, please?
New Zealand.
How long have you been in Nepal?
3.5 weeks.
Yeah. Just you going to traveling or visit?
Just walking. Yeah. Oh, yeah. Trekking. I just done the Annapurna.
Annapurna, yeah. र हाम्रो गाउँ तल देखिएको यो चाहिँ हाम्रो घाँस काट्ने भिर। यहाँ चाहिँ पुरै यो बाँझै बाँझो छ, त्यो त्यताको सबै खेती हो, यो पनि खेती। बाँझै बाँझो काम गर्न छोडे। निकै माथि जङ्गलमा गोठमा आएको छु र अर्ग्यानिक खाउँ भन्ने हेतुले मल गाई भैँसी निकै पाल्नु छोडे गाउँतिर र यो गोठ माथि एकदम गाउँदेखि धेरै माथि आएको छु यो मलहरू यहाँबाट लिएर जानुको लागि। सिस्नोहरू तपाईँहरूतिर हुन्छ हुन्न हजुर? सिस्नो यो मलको डुङ्गुर यता। र मैले यहाँको भ्लग पहिला पनि हालेको थिएँ, आज फेरि यो यहाँबाट मल उठाएर गाउँमा लाने है हजुर, गाउँमा ओ तलको गाउँमा लाने। अर्ग्यानिक खानुको लागि मान्छेले मेहनत गर्नुपर्छ र यो प्योर गाईको मल सागसब्जी रोप्ने भनेर म चाहिँ यो मेहनत गर्दैछु अहिले। गोठाला पनि छैन, गाउँतिर गयो होला सायद, कोही छैन यता। गोठ बाछाहरू पनि छोडेको गरेछ गोठाला भाइले त यहाँ त सिरो गोरो जलाएर अलिकति होसियार भएन भने यसरी कुरो त यसरी जलाएर यहाँ सुकाएछ। र प्योर अर्ग्यानिक यो बर काउली माथि लेखमा पनि हुँदो रहेछ। यो सब त्यताको देखिएको हजुर हो, यो सबै ठुटा भएको चाहिँ पुरै मृगले खाएको है हजुर। गराएको मृगले पुरै सेक पारेछ यहाँ। गाह्रो छ नि हजुर गाउँघरमा यो मल बोक्दै, यो मल चाहिँ गाउँमा लगेर लैजाने। अनि गाउँहरूको जिन्दगी चाहिँ एकदम स्वास्थ्य, पसिना बगाउने जिन्दगी रहँदैसम्म दुःख सुख आउँछ र त्यसमा हरेक कामहरू गर्नुपर्छ। अहिले चाहिँ कहिले बजारतिर तपाईँलाई भ्लग देखाउँछु भने कहिले गाउँतिर। अहिले चाहिँ गाउँमा चाहिँ यो माथि मल बोकेर गाईको मल अर्ग्यानिक खाने मेरो विचार भएकोले अब दुःख गर्नुपर्छ र बिना दुःख केही चाहिँ हुँदैन, परिश्रम गर्नुपर्छ, त्यसको फल चाहिँ मिठो पाइन्छ। यो तपाईँहरूतिर हुन्छ हुन्न, हामीले चित्रो भन्छौँ, कोही ठाउँ चुत्रो नि भन्छन्। यो चाहिँ पुरै यो डाँडैभरि यो चुत्रोको झाङ, यो चाहिँ रक्सी पनि मजाको बन्छ, यता पनि उता पनि सबै चुत्रोले भरिएको यो ठाउँ हजुर हो। यति माथि पनि यो गोठ यहाँ बन्द लागेको। यो बर काउली त यो मृगले खाएर सब सत्यानाश पारिदिएछ। ओ माथि पनि खाएको छ, यो पुरै बर काउली है हजुर। यो गोडमेल नभएको रहेछ, सानसानो फल्दैछ। यहाँ चाहिँ पुरै मृगले खाएर यत्रो ठुलो ठुलो छ, मृगले खाएर अनि माथिको भाग चाहिँ पुरै काटिएको रहेछ। अर्ग्यानिक खाना हजुर ठुल्ठुलो छ बुटाहरू त्यता फल्नु लागेको रहेछ। ट्याक्कै माथि गाई बान्ने, तल्लोपट्टि यो साग, मजाको साग आएर म यहाँ मल बोक्न आएको त दुःख भएर यहाँ घाम चाहिँ बुढ्नु ला। अब हामी सकिएर जाँदै बाई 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 बाई। हेर मल दुईवटा खप्टाएर बोकेछ, मैले चाहिँ यहाँ दाउराको भारी अब हिँड्नु लागेको। अब यहाँबाट ओह्रालै ओह्रालो, यहाँ उता तल ओह्रालो जाने मारीको भिरालो बाटो हजुर हो। दाउरा गाउँघरमा दाउरा बोक्ने हिँड्ने गर्दा निकै स्वास्थ्यको लागि राम्रो हुने। दुःखै छ, ओह्रालो छ एकदम।
अब आज मल त्यो मोटर बाटोसम्म लगेर मल लैसकेको छ। अहिले दुःख छ हजुर, छ यो जङ्गलको बाटो हो हजुर। गाउँघरमा बस्दाखेरि यसरी काम गर्दाखेरि खुसी लाग्छ र मेरो शरीर पनि राम्रो हुन्छ। यसरी ऊ माथिबाट चाहिँ मल ओसारेर यहाँ चाहिँ ठ्याक्कै ट्र्याक्टरमा लोड। मेरो भाइ
我
आउनु मान्छे झारा हुन्छ हुन्न। ऊ माथिको त्यो डाँडाको मुनिबाट लिएको मैले मल हिजो ट्र्याक्टरमा यता लिएँ अनि यता ओसार्दैछु। यो चाहिँ प्योर गाईको मल हो जो पोहोरको कुहेको, एकदम सागसब्जीको लागि एकदम राम्रो। र ओसार्दैछु अहिले यो मल त्यहाँ मेरो घरमा लैजाँदैछु। यहाँ हिजो यहाँसम्म ट्र्याक्टरले लिएको र माथि पनि बोकेको।